शाह सरकारको सामनेमा पृथ्वीनारायण शाहको अगाडि नेपालमा राजनीति गर्ने ABCD कोही पनि छैन। पृथ्वीनारायण शाहले जो आफ्नो त्याग तपस्या गरिबक्स्यो, शरीर मान्छेको कोही कति हुन्छ भन्दाखेरि पृथ्वीनारायण शाह सरकारको शरीर 51 वर्ष, 51 वर्षमा 25.5 वर्ष सुतिबक्स्यो।
नमस्कार काका।
51 वर्षमा 25.5 वर्ष सुतिबक्स्यो, 25.5 वर्ष उठिबक्स्यो भने 25.5 वर्षमा उहाँले 2200 2400 राज्य टुक्रा टुक्रा लुम्बिनीलाई नेपालमा, गोर्खालाई नेपालमा, मेची महाकाली सबै नेपालमा ल्याएर मिलाइदिइबक्स्यो उहाँले। कसरी भन्दाखेरि यातायात थिएन, सवारी साधन केही थिएन, पहरामा लहरामा झुन्डिँदै डुङ्गा थिएन, जहाजहरू थिएन, त्यत्रो त्यत्रो नदी नाला तरेर पौडेर आएर एक ढिक्का बनाइदिइबक्स्यो। पृथ्वीनारायण शाहको सरकारको शालिग हेर्नुहोस् कति दुःखले राजा महेन्द्र सरकारले आर्जी बक्सिया थियो। सारा माओवादी ल्याएर बनाएर माओवादी पार्टी बनाएर उठाइयो भने सिंहदरबार अगाडि राखिएको पृथ्वीनारायण शाह सरकारको जुन शालिग छ, राखिएको शालिग छ, त्यो शालिगमा विगत 13 वर्षदेखि म एक्लो नेपालमा सिङ्गो म एक्लो व्यक्तिले अहिले मेची यो भ्यालीमा रहेका सबै शालिग पृथ्वीनारायण शाह सरकारको मात्रै नभई शहीदज्यूहरूका, यो नारायण गोपालजीको, लक्ष्मीप्रसाद देवकोटाजीको, भानुभक्त आचार्यज्यूको र चारवटा शहीदज्यूहरूको शालिग सबै राजा महाराजाहरूको टुँडिखेलका चारै कुनामा राखिएका शालिगहरू, न्यु रोडमा राखिएका शालिगहरू, जावलाखेलमा राखिएका शालिगहरू सबै मैले रङरोगन गरेको। भन्नुपर्दा काम त सानो रङ लगाएको भन्छन्, काम त के गरे भन्दा रङ लगाएको, यो त मामुली कुरा हो भन्छन्। अरू कसैले नगर्ने 3 करोड नेपालीमा म एउटाले गरेको। मलाई पनि खुसी लागेको छ, किन मेरो तकदिरमा नि लेखेको रहेछ 3 करोड नेपालीको माझमा, 3 करोड नेपालीको माझ म एउटाले गर्न पाउनु मेरो पनि सौभाग्य हो। यो सरसफाइ रङरोगन माला झन्डा लगाउन पाउनु मेरो सौभाग्य हो। राज संस्थामा 240 वर्षको राज संस्था, 240 वर्षको राज संस्था भन्ने डाँकाहरू खाए, देश लुटे, राजाहरूलाई पेरुङ्गो बनाएर खाए, राजाहरूका आँखा जालो छलेर जालो हालेर खाए, तर एकवटा रङ लगाउने, सरसफा गर्ने, एउटा झन्डा लगाउने मान्छे कोही आएन। म एउटाले लगाउनु पर्यो। आज 13 वर्ष, विगत 13 वर्षपछि आएर म एउटाले गरेको कार्यमा यो चैत महिनामा खुस्किने राष्ट्रपति विद्यादेवी भण्डारी यो नौटङ्की नाटक गरेर यो देश भारतको हो भने भारतलाई दिनु पर्यो, भारतको होइन भने हामी जस्ता नेपालीले चलाउनु पाउनु पर्यो। किन भन्दाखेरि उत्तर प्रदेशको आदित्यनाथले दिल्लीको नरेन्द्र मोदीले चलाउने होइन यो देश। यो देश पशुपतिनाथको हो, पशुपतिनाथ होइबक्सिन्छ र यो देश चीनका भोटे र भारतका धोतीले लौसीको गेडा निल्थे। राजा पृथ्वीनारायण शाहले आर्जेको मुलुक श्री पशुपतिनाथ होइबक्सिन्छ र धन्न अडेको छ, नत्र नेपालका नेता भन्ने डाँगाहरूले सबै थोक बेचेर खान्थे। यो देश पनि टुक्रा टुक्रा पारेर खसी बोका काटे काटेर खान्थे। लाज शरम घिन केही रहन्छ। एउटा फरिया किन्न नसकेर शेरबहादुर देउवाले 49 वर्ष उमेरमा बिहा गरेको, त्यो सेकेन्ड ह्यान्ड हो कि थर्ड ह्यान्ड हो? उसको गुरु कृष्णप्रसाद भट्टराई दोतालिया चिया कसले अफर गर्छ भन्थे, दोतालिया चिया खानु पारेर मरेर गए। अनि यो नौटङ्की नाटक गर्ने डाँकाहरू हुन् भने शेरबहादुरले अहिले मलाई सिंहदरबारभित्र जानु बन्द गरेको छ। यो शेरबहादुर कुन नाकले आयो, कुन नाकले बन्द गर्यो? आज मलाई बन्द गर्यो सिंहदरबार भित्र जानलाई। यो डाँकाकी स्वास्नी आर्जु देउवा भन्नेले एउटा टिकट रामेछापको माननीयमा उठेको कान्छा राम तामाङ भन्नेलाई 15 करोडमा टिकट बेचेकी। कैलालीको धनगढीमा 3 करोडको घर त्यसको श्रीमती आर्जु देउवाले किनेर चुनावमा उठेकी। यी डाँकाहरू देश लुट्न आएका काङ्ग्रेस डाँकाले राजा पृथ्वीनारायण शाह सरकारबाट उता उता जानुहोस्, राजा पृथ्वीनारायण शाह सरकारबाट यो देशलाई एक ढिक्का बनाइदिइबक्स्यो भने, राजा पृथ्वीनारायण शाह सरकारले बनाइदिइबक्स्यो भने उहाँको देहावसान भयो। 25 वर्ष सुती बसी बक्स्यो, 25.5 वर्ष काम गरिबक्स्यो, राजपाट गरिबक्स्यो, यो राज्यलाई एक ढिक्का बनाइबक्स्यो, स्वर्गारोहण भइबक्स्यो। त्यसको पछि आएर भाइ के हुन्छ त? त्यसको पछि आएर राजा महेन्द्र सरकारले यो देशमा कुनै कल कारखाना केही थिएन, यतिदेखि महाकालीसम्म केही थिएन। 17 सालमा यहाँ एकैछिन त्यो बसिदिनुहोस्। 17 सालमा राजा महेन्द्रबाट यो विश्वेश्वर भन्ने नेपाली काङ्ग्रेसको नेता भन्थे, होइन रहेछ, दिल्लीमा साँठगाँठ रहेछ, दिल्लीको दलाल रहेछ। दिल्लीको दलाललाई लगेर थुनेपछि, दिल्लीको दलाललाई थुनेपछि राजा महेन्द्रले यतिदेखि महाकालीसम्म बाटो कोरिबक्स्यो र कल कारखाना धेरैवटा खोलिबक्स्यो। उनैका भाइ गिर्जा ढाकाले आएर भएभरका कल कारखाना बेचेर खाए। राजा महेन्द्र नभएको भए आजसम्म तपाईँ हामी सम्पूर्ण नेपाली अन्धकारमा बत्ती नभएको अँधेरोमा बसेर जस्तो बस्नुपर्ने थियो रहेछ। र त्यसले गर्दा त्यसको पछि राजा महेन्द्र पनि स्वर्गारोहण भइबक्स्यो भने राजा श्री 5 वीरेन्द्र सरकारबाट विश्वलाई मेरो देश भारत र चिनको बिचमा छ, साह्रै अप्ठ्यारोमा परेका छौँ हामी, please give me the zone of the peace. विश्वलाई नेपाली जनता नेपाल फल पोजिसनमा छ, भारत र चिनको ठुला ठुला देशमा को बिचमा छ, यो देशलाई शान्ति क्षेत्र प्रस्ताव गरिदिनु हुन अनुरोध गर्दछु भनेर राजा पृथ्वीनारायण शाह सरकारबाट भनिबक्सेको, राजा वीरेन्द्र सरकारले भनिबक्सेपछि विश्वका 116 राष्ट्रबाट घोषणा गरिदिनु भयो, सही गरिदिनु भयो, हस्तान्तरण गरिदिनु भयो। आएर 116 राष्ट्रले सही गरिदिएकोमा भारतका राजीव गान्धी प्रधानमन्त्री भएको बेलामा राजा वीरेन्द्रले भनेको मागलाई लत्याएर स्वीकार्य नगरेर असमर्थन गरेर यो देशलाई गुमराहमा राखिदिएर राजा वीरेन्द्रको हत्या पनि गराइयो। राजा वीरेन्द्र सरकारबाट बहुदल घोषणा गरिबक्सिँदाखेरि सैनिकको 3टा घेरा राखेर घोषणा गरिबक्सेको थियो। जुन दिन मलाई मार्छन् भने आखिर मारेर पनि छोडे। राजा वीरेन्द्रलाई किन मारेको? भारतको 70 लाख इन्डियनहरूलाई नागरिकता दिनलाई मारेको रहेछ। राजा मार्दाखेरि पृथ्वीनारायण शाह सरकारले सैनिकको स्थापना गरिबक्स्यो। सैनिकको हुलमा राखेर राजा पृथ्वीनारायण शाह राजा वीरेन्द्र सरकारलाई मारियो भने यसमा 5000 सैनिकको माझ राखेर राजा वीरेन्द्र सरकारलाई मारिएको छ। अब यो देशमा साँच्ची नै भन्नुपर्दा यो देश भारतको हो भने भारतलाई दिने, होइन भने मैले चलाउने, श्रुतिका छोरीलाई महारानी बनाउने, यो देश हामीले चलाउने, भारतले चलाउने होइन। अब श्रुतिका छोरीलाई महारानी बनाउने, हामी जस्ताले चलाउने। हिजो पृथ्वीनारायण शाहको शालिगमा एउटा फुल चलाउन कोही नआउने, रङ रोगन गर्न कोही नआउने, राज्य लुटेर खाने, नारायणीमा राखेको सम्पत्ति कसले खायो? सारा सम्पत्ति खाइयो। मैले रङ रोगन गर्ने अकेलाले, अनि लाज मर्नु, यस्ता डाकाहरू 240 वर्ष लुटेर खाने डाकाहरू कहाँ मरेका थिए? अहिले दिल्लीको आदित्यनाथले, उत्तर प्रदेशको आदित्यनाथले देश चलाउने होइन, यो देश नेपालको खलासी लक्ष्मण सिंह खड्काले चलाउँछ। अब यहाँ कसैले गडबड गर्छ भने सैनिक र प्रहरीका सिपाही दाजुभाइहरूले नेपाल लुट्ने को को हुन्? 70 लाख नेपालीहरू विदेश पलायन हुनुभएको छ, उहाँहरूले ज्यानको बाजी लगाएर पठाएको सम्पत्तिले देश चलाइराखेको छ। अनि यो राष्ट्रपति, प्रधानमन्त्री, यो सरकार छ नि, यो सबै अस्थायी बनाएको हो, दिल्लीबाट अस्थायी बनाएको। अरू राष्ट्रमा राष्ट्र अध्यक्ष, सरकार प्रमुख, राष्ट्रपति, प्रधानमन्त्री, राजा सत्ता गएपछि मारिन्छन्, काटिन्छन्, भाग्छन्। हाम्रो देशको राजा ज्ञानेन्द्र घुमिरहेको छ। किन घुमिरहेको छ? यो गठबन्धनमा परेर राजा वीरेन्द्र मारिएको छ। सबैलाई प्रश्न भयो। अब राजा वीरेन्द्र होइन, देश केही भएको छैन, यो सब नौटङ्की हो। 200 खरब राजा वीरेन्द्र मारेदेखि 46 सालदेखि आजसम्म काङ्ग्रेसले राजा महेन्द्रले बनाएर बेचेर खायो। मैले ब्यानरमा लेखिदिएको छ, तपाईँहरूले लेखेर देखाइदिनु जनतालाई, ब्यानरमा प्रश्न लेखिदिएको छ। अब श्रीपेच नेपालको कसले लाउने हो? ज्ञानेन्द्र शाहले लाउने हो कि श्रुतिका छोरीले लाउने हो कि अब जनताले कसलाई लगाइदिने हो? अब श्रीपेच जनताले कि दुईजनालाई लगाइदिने हो कि मलाई लगाइदिने हो? बेला आएको छ। अब जनताले निर्णय गर्ने बेला आयो। उत्तर प्रदेशको आदित्यनाथले लगाउने होइन। आदित्यनाथ भने कस्तो भन्नलाई भने आसारामलाई थुनिया छ अहिले इन्डियामा, बाबा हो त्यो पनि, आसाराम बाबा। अब ऊ राम रहिम भन्नेलाई थुनिया छ, त्यो पनि त्यही तालको, आसाराम पनि त्यही तालको भने आसारामले यो सरकार खबरदार, यो देशमा सरकार नेपाली जनताले बनाउँछ। अब यहाँ राज संस्थामा चुसेर खाने डाँकाहरूले उफ्रिया भने देशमा बन्दैन। अब काङ्ग्रेसका, एमालेका, माओका, मधेसीका, पन्चेका ककल कुन कुन डाँकाले लुटेर खाएका छन्, त्यो सारा श्री सम्पत्ति, नेपालको सम्पत्ति, नेपालीको सम्पत्ति यहाँ नेपालीको सामने असुल उपर गरेर देखाउनुपर्छ। स्वदेश विदेशमा राखेको त्यो सम्पत्ति जबसम्म निर्णय ल्याएर राखिँदैन, देखाइँदैन, तबसम्म यहाँ केही हुनेवाला छैन। मैले लेखेको छु श्रीपाद वीरेन्द्र, हजुरहरूले हेर्नुहोस्, विश्वलाई देखाइदिनुहोस्। यो देखाइदिनु भयो भने तपाईँहरूलाई प्रमाण पनि पुग्नेछ। आज फुलमाला लगाउन आए, आजभन्दा विगतमा 13 वर्ष अगाडि मिस्टर ज्ञानेन्द्रले बनाएको माओवादी इन्डियाले लगेको थियो। ती माओवादी आएर यहाँ साली फुटाउन आएको थिए, म एउटाले छेकेको। यो माओवादी होइन, पहिला ज्ञानेन्द्रले बनाएको, पछि इन्डियाले लिएको, अनि यहाँ धाक लाउन आएको माओवादी होइन। माओवादीले के के लुटिया छ नेपाली जनताको, सब मलाई हिसाब किताब ल्याउनुहोस्। म एक एक गरेर निकालिदिन्छु। अब एक एक गरेर यहाँ कसले कसले के के लुटिया छ देश जनताको मलाई भन्नुहोस्, म निकाल्छु अब एक एक गरेर। ज्ञानेन्द्र यहाँ कमल थापालाई हिरो बनाएर, पर्जन्यलाई हिरो बनाएर, शेरबहादुरलाई हिरो बनाएर, खड्गे ओलीलाई हिरो बनाएर, माधव कुमारलाई हिरो बनाएर, थरी थरी नेपालका डाकाहरूलाई हिरो बनाएर देश जनतालाई गुमराहमा राखेर जिरो बनाइएको छ। होस पुऱ्याउनुहोस्, यो देश तपाईँहरूको पनि हो, मेरो पनि हो, हामी सबैको हो। तर मेरो भागा परेको रहेछ, तर मेरो भागा परेको रहेछ। त्यसले गर्दा यो देशमा जबसम्म श्रुतिका छोरीलाई महारानी बनाइँदैन तबसम्म केही हुनेवाला छैन। सैनिक र प्रहरीका सिपाहीहरूले डल्लाडो भाँचिने गरी हान्छन्। अब यसलाई त्यसलाई होइन, जसले हुँदैन भन्छ त्यसलाई हान्छन्। को हो चिफ सैनिकको, को हो प्रहरीको, को हो निजामतीको, को हो प्रधानमन्त्री, को हो राष्ट्रपति? मदन भण्डारी किन मारिए? राजा वीरेन्द्र किन मारिए? अब नेपाली जनताले खोजी गर्नेछ। अब नेपाली जनताले खोजी गर्नेछ। टेबलमा राखेको बन्दुक फनफनी घुमेर गोली हान्छ ताकेर। यस्तो लाज मर्नु कुरा गरेर खाने, हामीलाई ठगेर खाने, हामीलाई नौटङ्की नाटक देखाउने। यो पशुपतिनाथको राज्य हो। कसैले यहाँ नौटङ्की हामी जनतालाई देखाउनु पर्दैन। अब बेला भयो, नेपालीको दिन आयो। अब यो पशुपतिनाथको राज हो। यो साली नदीको मेला सुरु भएको छ। साली नदी भने के हो थाहा छ? स्वस्थानीको व्रत कथा पढ्ने बेला हो, त्यो महिना हो। त्यहाँ लावण्य देश भन्ने छ। लावण्य देशमा हात्तीले माला लगाएर राजा बनाएको थियो कुनै दिन भने। अब नेपालमा जनताले श्रीपेज कला लगाइदिने हो। श्रीपेज लगाउने दिन आएको छ भन्दै म श्री 5 बडा महाराज आजराज पृथ्वीनारायण शाह सरकारका बाहुलीमा पाउमा श्रद्धा सुमन चढाउँदै सम्पूर्ण नेपाली गुरु पुरोहित माता पिता दाई भाइ दिदी बहिनी स्वदेश विदेशमा जानुभएका सम्पूर्णप्रति नमस्कार भन्दै म नेपालको खलासीको मुरी मुरी नमस्कार कोटी दण्डवत सेवा टक्राउँदै यो एफएम हाम्रो कुन हो? यो कुन टेलिभिजन? हिमालय टेलिभिजनका सम्पूर्ण परिवारलाई म नेपालको खलासीको तर्फबाट सम्पूर्ण गुरु पुरोहित बा आमा दाई भाइ दिदीबहिनीलाई नमस्कार भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु। सबै थोक खानुहोस्, हरेस नखानुहोस्। यो देश अब नेपालको खलासीले 1 2 3 श्रुतिका छोरीलाई महारानी बनाएर चलाउनेछ। राज संस्थामा रहेको सम्पत्ति नेपाली जनताले कर तिरेको सम्पत्ति हो त्यो। प्रत्येक नेपालीले कर कर तिरेर राज संस्थामा तिरेको सम्पत्ति हो त्यो। त्यो सम्पत्ति नेपालीको सम्पत्ति हो। राजा वीरेन्द्र, राजा ज्ञानेन्द्र, धीरेन्द्र शाह तीन भाइको सम्पत्ति हो। त्यो सम्पत्ति जनताको सामनेमा लिएर आउनुपर्छ। र अर्को कुरा, यहाँ नेपालमा को को अरबपति खरबपति भएको छन्, सब देश लुटेर भएको छन्। सबैको भन्नाफोर गर्ने बेला आएको छ, म गरेर देखाइदिनेछु भन्दै सबैलाई सम्पूर्ण गुरु पुरोहित दाजुभाइ दिदीबहिनी बा आमा सबैलाई नमस्कार भन्दै राजा पृथ्वीनारायण शाह, राजा महेन्द्र सरकार, राजा वीरेन्द्र सरकारको सपना यही खलासीले पुरा गर्छ भन्ने आशा गर्दै बिदा हुन्छु। नमस्कार।